नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नियमित कार्यक्रम नागरिक मञ्चमा स्वागत छ। म रविन्द्र सुवेदी। आजको नागरिक मञ्च कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका नेता एवं प्रतिनिधि सभा सदस्य खगराज अधिकारी हुनुहुन्छ। संघीय सरकारको बजेटसँग मुलुक चरम महँगीको, यो बजेटसँगै चरम महँगीको गहिराईमा पुगेको जस्तो अनुभूति भइरहेको छ। त्यसबाहेक आज प्रदेश सरकारहरूले बजेट पनि ल्याउँदैछन् अनि बजेट आउन साथ महँगी बढ्दै जाने हो भने अब आजको बजेटले झनै महँगी बढ्छ कि भन्ने चिन्ता आम जनमासमा छ। समृद्ध नेपाल सुखी नेपालीको नारा लिएको सरकारबाट जनताले राहत महसुस गर्नुपर्ने, जनजीविकाका सवालमा उल्लेखनीय कामहरू हुनुपर्ने अपेक्षा भए पनि यसो हुन सकेन, बरु उल्टै महँगी बढेको छ। जनजीविकाका सवालमा कहीँ पनि सहुलियत प्राप्त नभएको महसुस जनताले गरेका छन्। सत्तारूढ दलका सांसदहरू सरकारी गतिविधिको बचाउ मात्रै गर्न संसदमा बोल्ने गरेको तर जनजीविकाका सवालमा मूक दर्शक बन्ने गरेको आरोप लागेको छ। यसबाहेक अन्य समसामयिक विषयमा पनि आज हामी कुराकानी गर्दैछौँ र कुराकानीका लागि हामीसँग प्रतिनिधि सभा सदस्य समेत रहनुभएका नेकपाका नेता खगराज अधिकारी हुनुहुन्छ। अधिकारीज्यू नमस्कार, स्वागत छ।
धन्यवाद।
संघीय सरकारको बजेटसँगै पुरै देशभरि महँगी, धेरै कुराहरूमा महँगी बढ्यो। तपाईँहरूको आवाज यो विषयमा अलि सुन्निएन, तपाईँहरू बोलेको महँगीका विरुद्धमा बोलेको सुन्नमा आएन।
अब एउटा मनोविज्ञान के बनाउन खोजिएको पनि छ भने यो सरकारै गठन भएको कारणले महँगी बढ्यो भन्ने जस्तो मनोविज्ञान बनाउन खोजिन्छ। यो सरकारमाथि अनावश्यक अविश्वास सिर्जना गरेर मुलुकमा अस्थिरता सिर्जना गराउने यसको खेतीपाती चलिरहेको छ। पहिला त सरकार बहुमतकै नहोस् भन्ने यो मुलुकको अस्थिरता चाहनेहरूको त्यो चाहना थियो, त्यो खण्डन भयो। त्यसपछि सरकारप्रति अनाकर्षण होस्, जनताको जनमत अत्यन्तै अस्थिर बनोस् भन्ने तर्फ देखिन्छ। तर मूल रूपमा महँगी जुन अस्वाभाविक र कृत्रिम अभावहरू देखिएको छ त्यसको विरुद्ध सरकारले स्टेपहरू चाल्दै पनि छ। यो यसमा सम्पूर्ण जनताहरू एकताबद्ध भएर यसलाई, यो सरकारको स्टेपलाई समर्थन गर्नुपर्छ।
होइन, तपाईँले भनेअनुसार अहिले
जम्माखोरहरू, सुदखोरहरू जो करको दायरामा आउन नचाहनेहरूले यस्ता कृत्रिम अभावहरू पनि सिर्जना गरेका छन् र मलाई आशा छ सरकारले यसको उचित समाधान दिन्छ।
यसमा तपाईँले दुईटा प्रश्न के अरे उत्तर दिनुभयो। यो महँगी बढेको हो कि महँगी बढेको भनेर सरकार विरुद्ध यो अफवाह फैलाइएको?
महँगीको वास्तवमा यो बजेट आउने बित्तिकै महँगी बढ्यो भन्ने कुरा नै अफवाह हो, होइन?
बढेको छ कि छैन महँगी?
महँगी तपाईँ अब आइटम वाइज कुरा गर्नु पर्यो, एक एक। अब तपाईँ पेट्रोलियम पदार्थको मूल्य वृद्धिको न एउटा नाटक जुन छ यो त विश्व बजारमा हुने र बजारको समायोजन अनुसार हुने हो। एउटा चाहिँ प्रायोजित रूपमा अब आफ्नो खपतका लागि, कार्यकर्ता खपतका लागि केही प्रतिपक्षी दलहरू सडकमा यसको नाममा हिँडेका छन्। आफू हुँदा कसरी चाहिँ नि अनुदान दिएर हामीले मूल्य वृद्धि रोकेका थियौँ भनेर संसदमा बोलेको पनि देखियो। अनुदान दिएर, पेट्रोलियम पदार्थमा अनुदान दिएर आयलिङको कसरी टाल पल्टाइयो, कसरी चाहिँ नि त्यतिखेर चाहिँ नि लुगा कपडा भत्ता र बिहा भत्ता समेत बाँडिन्थ्यो, त्यो कुरा त बिर्सिया छैन नि नेपाली जनताले। त्यस कारण यस्ता कुरामा त अलफसल गर्नुभन्दा बजारलाई अनुगमन गर्ने, नियमन गर्ने, बढेको कुरालाई नियन्त्रण गर्ने, उचित अनुचितको छानबिन गर्ने काममा सबै सम्बन्धित तहका मान्छेहरू, जिम्मेवारहरू सबै लाग्नुपर्छ भन्ने कुराहरू सुझाउन चाहन्छु म। पहिलो कुरा,
यो सरकारको डिफेन्स गर्ने नाममा तपाईँले यो महँगीलाई नजरअन्दाज गर्नुभएको हो?
किन मैले नजरअन्दाज गर्ने? म यो उपभोक्ता होइन।
अनि महँगी बढेको कुरा किन स्वीकार्नु भएन? सहजै स्वीकार्न किन सक्नु भएन? जस्तो बजेट आएपछि महँगी बढेको छैन यति यति भनिदिनुहोस् न।
बजेट आएपछि भन्ने कुरा नै गलत कुरा हो, होइन?
दोहोरो मापदण्डको कुरा भयो नि। जस्तो तपाईँले भन्नुभयो सरकार विरोधीहरूले महँगी बढ्यो भने भन्ने कुरा र महँगी बढेको कुरा वास्तविकता दुईटा कुरा हो नि।
बजेट आएपछि महँगी भयो भन्ने कुरा त बजेट आएपछि महँगी भयो भन्ने कुरा नै प्रायोजित छ क्या, यहीँनिर प्रायोजित छ।
कसरी कसरी प्रायोजित छ?
त्यही कुरालाई सही सही यथार्थ मैले पढिरहेको छु रेगुलर, मैले प्रिन्ट मिडिया पनि हेरिरहेको छु, इलेक्ट्रोनिक मिडियाहरू हेरिरहेको छु।
बजेट आइसकेपछि चामलमा, तेलमा, आलुमा, नुनमा सबै कुरामा महँगी बढाएको छ। खालि पेट्रोलको मात्रै कुरा होइन नि, पेट्रोलियम पदार्थको मात्रै कुरा होइन नि।
होइन, त्यो तुलनात्मक रूपमा यसको के हुन्छ भन्नु भने बजेट आएपछि भन्दा पनि तपाईँको के हुन्छ भने अब समर्थन मूल्य पहिले नै सरकारले तोक्ने भयो भनेपछि जम्माखोरहरूले यो खालको प्रयत्न गरेको कुरा देखिन्छ यसमा ट्रेन्ड प्रवृत्ति।
यो एउटा कुरा भयो। यो ल महँगी बढ्यो भन्ने कुरा स्वीकार्नु भयो कि भएन कुरा यति हो।
र महँगी बढेको त्यो रूपमा त्यसरी चाहिँ जो अफवाहको रूपमा छ त्यो ढङ्गले होइन, केही न केही मात्रामा महँगी बढेको छ।
यो बढेको कुरालाई चाहिँ तपाईँले सरकार विरोधी आवाजहरू उठेको भन्ने कुरासँग जोडेर यसलाई ढाकछोप गर्न किन खोज्दै हुनुहुन्छ त?
किन ढाकछोप गर्नु मैले के ढाकछोप गर्ने मैले?
सरकार विरोधी आवाज उठे यसलाई अफवाह फैलाइयो भन्नुहुन्छ एकातिर, अर्कोतिर महँगी बढेकै छ भन्नुहुन्छ। ल, कालोबजारी गर्नेहरूले सामान स्टकमा राखेर महँगी बढाए भन्न सक्नुहुन्न किन?
अनि सरकारलाई अनुचित केही न्यून पाएपछि सरकारको महँगी बढ्यो भनेर पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भनेर तपाईँ देख्नुहुन्न, कहिले त्रिचन्द्र कलेजको, कहिले कहाँनिर, कहिले अमृत क्याम्पसनिर बाटो बन्द गराएर होइन तोडफोड गरेर सरकारी गाडी चलाएको तपाईँले त्यो कुरा किन भन्नुहुन्न?
यो प्रसङ्गमा हामी फेरि कुरा गर्छौँ।
त्यसरी महँगी घट्छ?
अन्य कुरामा चाहिँ महँगी बढेको छ कि छैन, खाद्यान्नको आइटम जो जनजीविकासँग जोडिएका छन्,
अनि खाद्यान्नको त तपाईँ हरेक यही यो 74-75 को आर्थिक वर्षमा जो वृद्धि जुन छ त्यो 73-74 को हेर्नु पर्यो। यही आर्थिक वर्षको यही समयमा के कारणहरू छन् यसमा? अब खाद्यान्नहरूको उपभोग र उत्पादनको यो समय हाम्रो मनसुनमा भर पर्नु पर्ने, आकाशे मनसुनमा भर पर्ने हाम्रो कृषि प्रणाली हो। त्यस कारणले त्यसको तुलना गर्नु पर्यो क्या। कम तपाईँ विगत 2-3 वर्षदेखि कम्पेरिजन गर्नुहोस् र वृद्धिको महँगी वृद्धिको रेसियो हेर्नुहोस्, त्यसबाट अनि सरकारले के के मेजर्स अप्नाउनु पर्छ भन्ने बल्ल न सुझाव दिन सकिन्छ।
यो स्वाभाविक हो, यो स्वाभाविक हो कि होइन?
के अलिकति केही मात्रामा स्वाभाविक छ, केही जम्माखोरहरूले गरेको देखिन्छ।
बढ्नु स्वाभाविक हो। यहाँ सवाल के हो भने मैले सुरुमा पनि भनेको थिएँ, सरकारले समृद्ध नेपाली, समृद्ध नेपाल सुखी नेपालीको नारा लिएको छ, अथवा यो जनजीविकासँग समृद्ध नेपाली र सुखी नेपाली हुनका लागि जनजीविकासँग जोडिएको सरकार हो भन्ने जुन अपेक्षा थियो, त्यो अपेक्षा अनुसार काम हुन सकेन, उल्टै महँगी बढ्यो भन्ने प्रसङ्ग हो।
तपाईँ एक रातमा यो काम हुन्छ? यत्रो जहाँ अर्थतन्त्रका अनुशासन, अर्थतन्त्रका नियमहरू तोडेको छ, महँगीको चाहिँ यो वातावरण कसरी बन्यो?
एक रातमा यो काम, एउटा कुरा
विगतको सरकारले तपाईँ जाँदा जाँदै गैर बजेटरी चाहिँ शीर्षकमा खर्च जम्माखोरी कामहरूलाई प्रोत्साहित गर्न के के मात्र बाँकी राख्यो? तपाईँ आफै त्यो पक्षमा किन तपाईँ बोल्नुहुन्न?
यो सरकारको बजेट आइसकेपछि हामी यो सरकारकै समीक्षा गर्ने होइन र?
हजुर,
यो सरकारको बजेट आइसकेपछि हामी यो सरकारकै समीक्षा, यो सरकारबाटै गरिएका अपेक्षाहरू कस्ता भए भनेर हामीले छलफल गर्ने होइन र? अहिले
त्यसमा आधार र पृष्ठभूमि हुन्छ नि।
विगतमा गल्ती भए, हजुर,
एक रातमा एउटा बच्चा पैदा हुन 10 महिना लाग्छ कि होइन, त्यो एकै रातमा त जन्मिँदैन नि।
विगतमा गल्ती भएर त तपाईँहरूले जित्नुभयो, यो सरकार भन्यो विगतमा गल्ती भएर यही सरकारसँग त अपेक्षा गर्छ नि जनताले, होइन र?
त्यही त अब सरकारले अब यसको लागि त केही आधारहरू पृष्ठभूमिहरू छन्, पृष्ठभूमि त्यसकै कारणले भएको छ र त्यो महँगी हुनु जायज हो भनेको छैन नि मैले। महँगीको कारणहरू विगतमा गैर बजेटरी शीर्षकमा जे जे खर्चहरू भयो, आर्थिक अनुशासनलाई त्यो तोडियो, तिनका कारणले अहिले यसको चाहिँ एउटा परिणाममा यो ठाउँमा आएको छ र यसलाई नियन्त्रण नियमन गर्नुपर्छ भन्ने कुरामा त कसैको पनि दुई मत छैन नि।
भनेपछि अब यो विषयमा तपाईँहरू बोल्नुहुन्छ, सम्बन्धित ठाउँमा बोल्नुहुन्छ, जस्तो अघि तपाईँले
बोल्ने मात्रै होइन, लेख्ने, बोल्ने, जनमत सिर्जना गर्ने सबै काम गर्छु म।
यसमा तपाईँ आफैमा तपाईँहरू क्लियर भइसक्नु भएन कि भन्ने चाहिँ यहाँबाट लाग्यो कि, जस्तो यो अफवाह फैलाउनलाई महँगी बढेको भनिएको हो कि वास्तवमै महँगी बढेको भन्ने कुरामा तपाईँहरू क्लियर चाहिँ कहिले हुनुहुन्छ त?
अनि तपाईँ क्लियर हुनुहुन्छ र?
अफवाह महँगी बढेको कुरामा त क्लियरै छौँ नि हामी, छैनौँ र? तेलको मूल्य 120 पर्नेलाई 140 परिसकेपछि
महँगी तपाईँ केमा, खाद्यान्नमा बढ्यो कि लत्ता कपडामा बढ्यो कि या पेट्रोलियममा बढ्यो कि या अन्य कुरामा बढ्यो कि, यसको त या तरकारीमा बढ्यो कि होइन या अन्य दाल चामलमा बढ्यो कि, यी सबै कुराहरूको तुलना हुन्छ। फलफुलमा बढ्यो कि, अब यी सबै कुराहरूको तुलनात्मक अध्ययन हुन्छ। अब तपाईँलाई अब सिन्डिकेट तोड्न खोज्यो भनेपछि अब तरकारीका सिन्डिकेटवालाहरूले त्यसलाई बढाउनु खोज्ने कुरा हुन्छ, जर्क हुन्छ नि एक फेर, त्यो जर्कको समाधान आउँदै गएपछि परिणामहरू आउन जान्छन्। त्यस कारणले जब सरकार एउटा स्टेप लिन्छ त्यसमा ल सरकारले महँगी बढाइदियो, ल अधिनायकवाद ल्यायो भनेर अफवाह र यसको प्रतिकूल जनमत सिर्जना गरेर आफू धमिलो पानीमा माछा मार्न चाहनेहरूले पनि यहाँ काम गरेका छन्। महँगी बढेको छैन भनेको छैन मैले, तर त्यो गरेका छन्। मुख्य पक्ष, प्रधान पक्ष त्यो भएको छ।
भनेपछि तपाईँहरूको यो महँगीमा चिन्ता भन्दा पनि सरकार विरुद्ध जनमत बन्यो भन्नेमा बढी चिन्तित हुनुहुन्छ।
तपाईँले यो सोध्ने तरिका तपाईँहरूको नेगेटिभबाट सुरु किन गर्नुहुन्छ तपाईँहरू? यसले जनमत राम्रो बन्छ, जनतामा मनोविज्ञान सकारात्मक समृद्ध नेपाल, सुखी नेपाली बनाउने भन्दा तपाईँहरूको यो मिडियाको यो तरिका नै बानी परिसक्यो।
जनताको मनोविज्ञानका लागि प्रत्यक्ष रूपमा जनता
तपाईँहरूलाई रचनात्मक रूपबाट जाउँ, महँगी यी कुरामा बढे, यसलाई नियन्त्रण गर्ने यो उपाय छन्, यसमा तपाईँहरूको के छ भनेर जान्नुहुन्न क्या?
प्रसङ्ग अधिकारीज्यू, प्रसङ्ग
महँगी बढ्यो तपाईँ सरकारको डिफेन्स गर्नुहुन्छ भनेर यो नेगेटिभ जनमत किन बनाउनु खोज्ने?
चाहिँ यो जनमत यसरी बनाउन खोजेको होइन।
हामी किन यसको लागि हाम्रो मिडियाको सदुपयोग त्यसतर्फ नगरेर यतातिर किन गर्छौँ भन्ने कुरा हो क्या मेरो त।
तपाईँलाई मैले प्रश्न सोधेको बजेटसँग जोडिएर महँगी बढ्यो, यसो बजेटको साइड इफेक्ट यस्तो आयो, तपाईँहरू यसमा पनि बोलिदिनुहुन्छ कि भन्ने प्रसङ्गमा मैले कुरा गरेको।
अनि बजेटको साइड इफेक्ट त बजेटको
तपाईँले यो सरकारको डिफेन्स गर्न लाग्नुभयो, सरकारसँग
सरकारको डिफेन्स गर्न पर्ने नपर्ने कुरा तपाईँ आफै जान्नुहोस् न। किन सरकारको विरोध गर्नुपर्ने कारण छ? सरकारले मूल्य बढाइदियो भनेर माइक भोकेका त छैन।
जनजीविकासँग जोडिएको कुरामा सरकारको डिफेन्स, जनजीविकासँग जोडिएको कुरामा त महँगी बढ्यो, हामीले यो विषयमा आवाज उठाउनुपर्छ भन्ने कुरामा तपाईँहरू सहमत हुन किन नसक्नु भएको हो?
कृत्रिम र अस्वाभाविक जुन वृद्धि छ यसको नियन्त्रण तपाईँ हेर्दै जानुहोस्, छिटै हुन्छ।
हो, यति चाहिएको हो। यसलाई नेगेटिभिटी फैलाएको भन्ने तपाईँले बुझ्नुहुन्छ भने अब त्यो तपाईँको बुझाइको कुरा रह्यो। जस्तो पेट्रोलियम पदार्थको कुरा अघि गर्नुभएको थियो, पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोधमा पनि गाडीहरू जलाइए, यो जायज छैन भन्ने प्रसङ्ग निकाल्नु भएको थियो। पेट्रोलियम पदार्थ पनि पटक पटक भन्दा पनि रेगुलर बढिरहेछ पछिल्लो समय, यसमा सरकारले केही पनि गर्न नसक्ने नै हो त?
यसमा हामीले यो पटक पटक म 51 सालदेखि प्रतिनिधि सभामा सदस्य हुँदा नै यसका विभिन्न आयोगहरू बने, यसको निरीक्षण परीक्षण सबै हुँदै जाँदा अन्तिममा समाधान के निकालियो भने पूर्ववर्ती सरकारहरूकै पालामा यो अन्तर्राष्ट्रिय मूल्य वृद्धि हुँदा वृद्धि हुँदै जाने, घट्दा घट्दै जाने समायोजनको नीति अपनाइयो। त्यस कारणले यसको हाम्रो काबुभन्दा नि अन्तर्राष्ट्रिय उत्पादकहरू वितरकहरूकै हातमा यसको मुख्यतया त्यसमा जान्छ कि हामीले सब्सिडाइज गऱ्यौँ अनि त्यो पलायन भयो विदेशमा चाहिँ नि बोर्डरबाटै यहाँ आउन नपाउँदै अन्त पलायन हुने तस्करी हुनेसम्म भयो। त्यस कारणले यसको अन्तिम निदान भनेको मूल्य समायोजन गर्दै जाने नै निकालियो त्यतिखेर, र त्यसको अब पुनरावलोकन गर्ने बेला भइसकेको छ भन्ने ठाउँमा अहिले हामी पुगिसकेका छैनौँ।
जस्तो अहिले पनि नेपाल ओइल निगमले बोनस बाँडिरहेका समाचारहरू त बाहिर आइ नै राख्छन्, सत्य हुन् भने चाहिँ उसले बोनस एकातिर बाँडिराख्ने, अर्कोतिर यो
यस्ता कुरा सही हुँदैन। तपाईँले अब बोनस बाँडिरहने कुरा मैले पनि केही छापामा देखेको छु होइन, त्यसको वास्तविकतामा नपुगिकन भन्दाखेरि उही तपाईँलाई अहिले मैले भने जस्तै हुन्छ। त्यसैले वास्तविकतामै पुगेर यसको छानबिन गरेर मैले मात्रै अब बताउँदा आधिकारिक हुन्छ, वास्तविकताको नजिक पुगिन्छ र हामी समाधानको पनि नजिक पुग्छौँ भन्ने लाग्छ मलाई।
अनि जस्तो यो पेट्रोलियम पदार्थको मूल्य वृद्धिकै प्रसङ्गमा पटक पटक बढिराख्ने, सधैँभरि यो बाहिरबाटै बढेर आउने भावनाले, बाहिरबाटै घटेर आउने भावनाले त्यही अनुसारले हुन्छ, हामी केही गर्न सक्दैनौँ भन्नु मात्रै हो र सरकारको जिम्मेवारी। यो कुरामा चाहिँ कतिपय ठाउँमा सब्सिडी दिनुपर्ने अवस्था होला, सरकार भएको अनुभूति चाहिँ के हुन्छ त जनतालाई?
तपाईँले त्यो त देखिरहनु भएको छ, हामी हवाई इन्धनमा एक प्रकारको हुन्छ, अब डिजेल पेट्रोलमा अर्को प्रकारको हुन्छ, मट्टीतेलमा सब्सिडी दिने एक प्रकारको हुन्छ। त्यस्ता कुराहरूलाई त तपाईँले देखिरहनु भएकै छ, मैले यसो व्याख्या गरिरहनु परेन।
स्वचालित मूल्य जति हुन्छ त्यही कुरामा मात्रै भएपछि सरकारको जिम्मेवारी भएन, त्यसो भए किन ओइल निगम चाहियो, निजी क्षेत्रले ल्याएर बेसी भइगयो भन्ने आवाजहरू पनि छन्।
ती आवाजहरूलाई म सलाम गर्छु, तर त्यो आज प्रश्न यो मैले अघि यसको बारेमा धेरै व्याख्या गरिसकेँ, चर्चा गरिसकेँ, तर आजै यो प्रश्न किन उठ्यो होला?
हजुर,
स्वचालित मूल्य नियमन गर्ने कुराको कुरा त हामी धेरै वर्षपछि यो अहिले सरकार आएपछि बनाएको नयाँ नियम हो र?
होइन, तर सरकार आइस
त्यही त। त्यस कारणले अब त्यसमा पुनरावलोकन गरौँ, कहीँ सब्सिडाइज गर्ने कि रोक्ने कि, त्यसो गर्दा फेरि हामी धेरै लामो अनुभवपछि यो ठाउँमा आएका छौँ। यो बाहेकको अर्को राम्रो विकल्प छ भने त त्यो विकल्पमा जानुपर्छ, सुझाउनुहोस् न हामीलाई।
यो प्रसङ्ग किन आयो भने यो सरकार बनेपछि रेगुलर 5 पटकसम्म मूल्य बढ्यो अथवा यो सरकार आएपछि यो सरकार बन्न साथ पेट्रोलियम पदार्थको मूल्य बढ्यो भन्ने छाप त पर्यो नि। त्यसैले यो कुरा कहिलेकाहीँ
होइन, छाप पर्नु एउटा कुरा हो, पार्नु अर्को कुरा हो। अन्तर्राष्ट्रिय बजार त हाम्रो नियन्त्रणमा छैन, किनभने हामी अहिलेसम्म हामी कहाँ तेल उत्पादन हुँदैन, कच्चा तेल पनि हुँदैन, प्युरिफाई पनि हामी गरिरहेको छैनौँ होइन। त्यस कारणले हाम्रो नियन्त्रणमा छ र
अब यो त गैर जिम्मेवारपूर्ण तर्क भयो नि।
किन गएर जिम्मेवार हुन्छ? जिम्मेवारपूर्ण तर्कै यही हो नि।
अनि सरकार भएको अनुभूति के त?
यही कारणले मूल्य समायोजनको नीति बनाइयो।
सरकार
अहिले बनाएको, यो सरकार आएर बनाएको हो र
भएको अनुभूति के हो नि त? स्वचालित मूल्य अनुसार त कहिले घट्ने कहिले बढ्ने हुन्छ भनेर यसभन्दा अगाडि परिकल्पना गरियो।
सरकार घट्ने पनि हुन्छ। अब हेर्दै जानु, अन्तर्राष्ट्रिय बजारमा घट्यो भने यहाँ घटेकै छ त
अब 2-3 महिनाको बिचमा 13देखि 16 रुपियाँसम्म बढ्यो, घट्दाखेरि 1-2 रुपियाँ घट्छ होला। अब यही कुरामा घट्यो भनेर।
होइन। घट्ने कुरा पनि त्यही आधारमा हुनुपर्छ। तपाईँले अहिले एउटा कुरा औँल्याउनु भएको थियो, अब यो जनताले महँगोमा पेट्रोलियम पदार्थको उपयोग गर्ने अनि आयल निगम चाहिँ नि बोनस बाँड्ने, त्यस्तो छ भने त्यस्ता कुराको त कुनै हालतमा सहन सकिँदैन।
र यो सँगै जस्तो गरिबीसँग जोडिएका कार्यक्रमहरू पनि हुन सक्लान्, कतिपय कुराहरू कामहरू गरिबसँग जोडिएका कुराहरू हुन सक्लान्। जस्तो यसभन्दा अगाडि चुनावमा जाँदाखेरि गरिबीमा रहेका व्यक्तिहरूलाई सब्सिडी दिने कुरा पनि कतिपय नेताहरूले उठाएका थिए। यो पेट्रोलियम पदार्थ मात्रै नभएर अन्य कुराहरूमा पनि।
नेताले उठाउने कुरा अब कसले उठायो त्यो तपाईँ र म उपयुक्त बेलामै छलफल गरौँला। मूल्य मुख्य कुरा त हाम्रो नीतिगत घोषणाहरू, घोषणापत्रमा के थियो अनि देशको श्वेतपत्र तपाईँले संसदमै जारी गरेको देख्नुभयो, हाम्रो ब्यालेन्स डिफिसिट देख्नुभयो, ट्रेड इम्ब्यालेन्स तपाईँले देख्नुभयो, अनि त्यसपछि गैर बजेटरी खर्च सरकारले जाँदा जाँदै चुनावको परिणाम एउटा आएको छ, 3-4 महिना बसेर के के गर्यो विगत सरकारले त्यो देख्नुभएको छ। म अहिले त्यो आरोप प्रत्यारोपमा जान चाहन्न। मुख्य कुरा आर्थिक अनुशासन कायम गर्नु र उत्पादन बढाउनु, रोजगारी सिर्जना गर्नु र देशको अर्थतन्त्रलाई स्वस्थ बनाउनु र त्यसपछि त्यो स्वस्थ अर्थतन्त्रको वास्तवमा लोक कल्याणकारी राज्यको अवधारणा अनुसार गरिबी निवारणतर्फ, बेरोजगारहरूको तर्फ आवश्यक नीति अपनाएर तपाईँले भने जस्ता कुरामा अब किसानहरूको उत्पादनमा उत्पादन भएपछि मूल्य निर्धारण गर्ने होइन, खेती लगाउने बेलामै फसलहरूको मूल्य निर्धारण गर्ने, समर्थन मूल्य भनिसकेपछि केही जम्माखोरहरूको यसमा कुनै हात छ कि छैन वैज्ञानिक तथ्यगत आधारमा हेर्नुपर्छ, विश्लेषण गर्नुपर्छ र त्यस्तो जम्माखोरहरूले त्यसो गरेको छ भने उनीहरूलाई छुट दिनुहुन्न भन्नु त मैले पहिले नै भन्ने जस्तो लाग्छ तपाईँलाई।
जस्तो यही प्रसङ्ग आइरहँदाखेरि उखुकै मूल्यको कुरा हेरौँ।
हजुर,
वर्षौँदेखि उखु किसानहरूले उखुको मूल्य राम्रो सही पाउन सकेका छैनन् एकातिर, सहीको कुरै अर्कोतिर मूल्य नै पाइरहेको छैनन्,
सही पाउन सकेका छैन मात्रै होइन, उनीहरूले उखु बेचेको मूल्य न्यूनतम मूल्य पनि उसले भनेकै मूल्य पनि के नपाएको दशौँ वर्ष भइसक्यो।
पाउन सकिरहेको छैनन्।
यो त बडा अचम्म छ यो त। त्यस कारण यो कुरा अब दोहोरिन दिनुहुन्न।
के छ यस्तो केही योजनाहरू तपाईँहरूले सोच्नु भएको छ?
छ सरकारले नीति कार्यक्रममै यो कुरा, बजेटमै यो कुरा प्रष्ट उल्लेख गरेको छ। अब यसको कार्यान्वयन हुन्छ।
जस्तो कृषि क्षेत्रको अनुदान त वर्षौँदेखि कृषि क्षेत्रलाई अनुदान दिँदै आएको छ सरकारले, यसपटक पनि त्यो कुरा भइ नै हाल्यो। तर यहाँबाट निकासी हुने कतिपय कृषिजन्य उत्पादनहरू हुन्छन् नि, निकासी हुन नसकेर भारतीय नाकाहरूमा थन्केर जस्तो प्रदेश नम्बर 1 का बढी उत्पादनहरू बाहिर जाने गर्छन्, निर्यात हुने गर्छन्, ती बाहिर जान सकेका छैनन्। कति अदुवाहरू फर्केर आएर कुहिने अवस्था छ। यो एउटा निकासीको कुरा अझै पनि त्यति राम्रोसँग हुन सकेका छैन। अब उखुको प्रसङ्ग जस्ता अरू धेरै चिजहरू नेपालकै तेलहन बालीहरू जो औद्योगिक क्षेत्रहरूमा जान्छन् तर त्यहाँ पुगेर राम्रो उचित भनौँ न उचित मूल्य नपाउने अवस्था अझै पनि छ। यसलाई स्पेसिफिक केही कार्यक्रमहरू आएको जस्तो देखिन्न।
केही कार्यक्रमहरू जस्तै ठुला पैमानाका शीत भण्डारणहरूको योजना पनि देखिन्छ सरकारको कृषि कार्यक्रममा पनि छ र मूल रूपमा बजेट वक्तव्यमा पनि यो कुरा उल्लेख छ। र अनि जब खास मौसममा धेरै उत्पादन हुने अनि त्यसपछि त्यसलाई बजार नपाउने र सड्ने जुन अवस्था छ त्यसको लागि स्टोरेजहरू बनाउनु पर्यो र अब जुन क्राइसिसको बेलामा त्यसलाई बजारमा ल्याउन सकियो भने उचित मूल्य पाउन सकिन्छ। तर यहाँ अर्को चुनौती के छ भने यो सरकारले पहिलो पटक यसमा कृषिको प्रविधि, टेक्नोलोजी र बजारको सम्बन्धमा ठोस रूपमा भारतसँग कुरा अगाडि बढाएको छ र कृषि मन्त्रालयले प्रतिनिधि पठाएर भारतको पनि कृषि मन्त्रालयसँग यसबारेमा कुराकानी भएर अब बजार अनुगमन, व्यवस्थापन, आयात निर्यातको सन्तुलनको सम्बन्धमा नीतिगत निर्णय गर्न भारत पहिलोचोटि राजी भएको छ। फेरि बोर्डर साइडहरूमा भारतले कृषि उत्पादन र फसलहरूमा ठुलो पैमानामा सब्सिडाइज गर्छ अनि सस्तोमा उसका उपभोक्ताहरूले उसको चिज प्राप्त गर्छन्, हाम्रो चाहिँ अलिक महँगो हुन्छ अनि उनीहरूले त्यो प्राप्त गर्न नसक्ने, नलिने अवस्था हुन्छ। त्यसको लागि सरकारले यो समस्याको चुरोमै पुगेर भारतसँग यसले पहिलोचोटि समस्याको पहिचान गरेर समाधानको उपाय बारेमा छलफल गरेको छ। मलाई आशा छ छिट्टै यसको समाधान निस्किन्छ।
यो बजेटकै विषयमा कतिपय सत्तारूढ सांसदहरूले नै आपत्ति जनाएका छन्। मन्त्रीहरूले आफूलाई पाएक पर्ने ठाउँमा अथवा आफ्नो क्षेत्र भएको ठाउँमा बढी फोकस गरेको, आफ्नो एउटा निर्वाचन क्षेत्रसँग जोडिएको क्षेत्र भयो, अर्को क्षेत्र भनेको मन्त्रीहरूको क्षेत्र भनेको जस्तो खेलकुद मन्त्री भने खेलकुदको क्षेत्रमा मात्रै बजेट फोकस गर्नलाई बढी प्रेरित गरेको, अन्य जनजीविकाका कुराहरूलाई फोकस नगरेको भनेर सत्तारूढ दलका कतिपय सांसदहरूले पनि संसदमा बोलिसकेका छन्। तपाईँलाई कस्तो लागेको छ यो?
यसमा पहिलो कुरा त यो सङ्घीय बजेट सङ्घ, प्रदेश र स्थानीय तह भएर पहिलोचोटि आएको छ। पहिला पहिला अब खुद्रे साना साना कुराहरू पनि केन्द्रबाटै गरिन्थ्यो, सानो पुल, खानेपानी, कुवा जस्ता कुराहरू। अहिले पनि हामीमा त्यो ह्याङओभर देखिन्छ। मैले सम्मानित संसदका मान्य सदस्यहरूप्रति मेरो उत्तिकै सम्मान छ, तर अभिव्यक्तिबाट के बुझिन्छ भने अहिले पनि हामी प्रदेशमा बजेट जुन गएको छ र प्रदेशको क्षेत्राधिकार के हो, स्थानीय तहको क्षेत्राधिकार के हो, कानुन पनि अब तदनुरूप बनिसकेको अवस्था पनि छैन। त्यस कारणले अब पहिलोचोटि प्रदेशले बजेट आज बनाउँदैछन् र त्यसबाट पर्ने प्रभाव, त्यसले गर्ने काम, त्यसको कामको दायरा, यसबारेमा विश्लेषण मा अन्यल देखिन्छ। वास्तवमा संसदका अभिव्यक्तिहरू हेर्दाखेरि, प्रतिनिधि सभाको अभिव्यक्ति हेर्दा, राष्ट्रिय सभाको त मैले राम्रोसँग हेर्न पाएको छैन। त्यस कारणले हामी आफै आफ्नो क्षेत्राधिकार र हाम्रो कार्यक्षेत्र के हो, किनभने हाम्रो कार्यबोझ अब बिस्तारै तल गइरहेछ, स्थानीय तहमा पुगेको छ, केन्द्रमा पुगेको छ, त्यस कारण र प्रदेशमा छ भन्ने कुरालाई हेक्का राख्नु जरुरी छ हामीले। त्यस कारणले प्रदेशले गर्ने काममा हामीले ओभरल्यापिङ गर्न हुँदैन भन्ने कुरामा हामी प्रष्ट हुनु जरुरी छ। त्यस कारणले पनि मेरो निर्वाचन क्षेत्रमा परेन, मेरो घर जाने बाटो बनेन, म कहाँ यो परेन भन्ने कुरा उहाँहरूले राख्नु स्वाभाविक हो। तर त्यसो भन्दा पनि केही केही ठाउँमा मन्त्रीजीहरूले अलिक बढी आफ्नो निर्वाचन क्षेत्रमुखी भएको त्यो मन्त्रालयगत शीर्षकमा हेर्दा कहिलेकाहीँ त्यस्तो देखिएको छ। त्यसैले त्यसको अभिव्यक्ति स्वरूप त्यो आक्रोश पनि व्यक्त भएको छ संसदमा।
हजुर, हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
यो मौका दिनुभयो, यहाँलाई धेरै धन्यवाद छ।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रतिनिधि सभा सदस्य खगराज अधिकारी, नेकपाका नेता पनि हुनुहुन्छ। सङ्घीय सरकारको बजेटसँगै मुलुकमा महँगी बढेको छ। यो महँगी नियन्त्रणका लागि सत्तारूढ सांसदहरू नै अलिक कम बोलेको जस्तो सुनिन्छ, किन यस्तो भइरहेको छ भन्ने प्रसङ्ग र त्यसबाहेक अन्य समसामयिक विषयमा रहेर उहाँसँग कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
हिमाल, पहाड, तराई, गाउँदेखि सहरसम्म अम्बे सिमेन्टको प्रयोग गरी घर बनाएका यी हजारौं सन्तुष्ट परिवारलाई हेर्नुहोस्। यिनको मुस्कानले भनिरहेको छ, अम्बे सिमेन्ट बेस्ट सिमेन्ट हो।
अत्याधुनिक फ्याक्ट्रीबाट निस्केको मजबुत अम्बे सिमेन्टले तपाईँको सपनाको घर सर्वाधिक बलियो बन्छ। अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै।
हिमाल पहाड तराई यो देश, अम्बे स्टिल्सले बलियो हाम्रो देश। विकासको रेखा कोरौँ अम्बे स्टिल्सले, साना ठुला निर्माण गरौँ अम्बे स्टिल्सले। गर्नुपर्छ देश निर्माण, बनाउनु छ दिगो। अम्बे स्टिल्सले जे बन्छ बन्छ दिगो। यो हो अम्बे स्टिल्स, यो हो अम्बे स्टिल्स, यो
अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
साथीको साथसँगै मुद्दती योजनामा अब पाइन्छ सर्वाधिक उच्च ब्याज।
निजी क्षेत्रको ब्याङ्कहरूमध्ये नेपालको सबैभन्दा ठुलो ब्याङ्क एनआइसी एसिया ब्याङ्कले ल्यायो सर्वाधिक उच्च ब्याजदर भएको अति आकर्षक धनवर्षा मुद्दती योजना।
धनवर्षा मुद्दती योजनाको प्रमुख आकर्षणहरू:
सर्वाधिक उच्च 12% ब्याज पाइने,
ब्याजको मासिक रूपमा भुक्तानी हुने,
मुद्दती रकमको 80% सम्म ऋण लिन सकिने,
जुनसुकै रकम जम्मा गरी एक वर्ष अवधिको लागि खाता खोल्न सकिने।
छिटो गर्नुहोस्, यो योजना सीमित अवधिको लागि मात्र उपलब्ध हुनेछ।
विस्तृत जानकारीका लागि नजिकैको शाखा कार्यालयमा सम्पर्क गर्नुहोस्
वा 34488 मा एसएमएस गर्नुहोस्।
एनआइसी एसिया ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
NIC Asia.